हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टर पढाइ गर्थ्यौँ। यो 12 क्लासको हाम्रो सबभन्दा सजिलो च्याप्टर भनेको यही हो, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टर छ। अब हामीले फाइनल इक्जामको बेसबाट पढ्दाखेरि हामीलाई यो जुन यो कस्ट रिकन्सिलिएसन च्याप्टर छ, यो च्याप्टरबाट हामीलाई 3 मार्क्सको क्वेसन आउँछ हाम्रो बोर्ड इक्जाम भनेको 12को फाइनल इक्जाम। त्यही भएर आज हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टर पढ्न गइरहेको छौँ। अब यो च्याप्टर हामीले 12 क्लासमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टर भनेर छ, हामीले 11 क्लासमा पनि पढेको छौँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो, उस्ता उस्तै यो पनि सेम टु सेम छ। अब यो हामीले यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टर बुझ्नको लागि हामीले केही बुँदाहरू, जसलाई मैले यहाँ लेख्न गइरहेको छु है, केही बुँदाहरू हामीले बुझ्नुपर्छ। यदि त्यो बुँदाहरू हामीले बुझ्यो भने हामीले यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टर सजिलैसँग हामी के गर्न सक्छौँ भने चाहिँ इक्जाममा सल्भ गरेर आउन सक्छौँ र हामीले 3 मार्क्स नै गेन गर्न सक्छौँ। अब मैले केही मिनिङहरू लेख्न गइरहेको छु है। ल, एकदम इजी मिनिङ, यो भनेको याद गर्ने मिनिङ होइन कि मात्र बुझ्ने मिनिङ हो। यदि हामीले यो मिनिङहरू बुझ्यो भने चाहिँ हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको जुनसुकै क्वेसन किन नहोस् हामीले इजिली सल्भ गर्न सक्छौँ है। एकदम व्यवहारिक तरिकाले हामीले सल्भ गर्न सक्छौँ। अब हामीले बुझ्नुपर्ने के छ भने चाहिँ एउटा हामीले लेख्छौँ यहाँ ओभरहेड, अब अर्को भनेको इन्कम, एक्सपेन्सेस, ओपनिङ स्टक भयो, क्लोजिङ स्टक भयो है, डिप्रिसिएसन चार्जेस भयो, एप्रिसिएसन भयो, गुडविल, रिटर्न अफ भयो है, अरू भनेको चाहिँ इन्ट्रेस्ट भयो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भयो, अर्को भनेको चाहिँ आइएनटिआरई इन्ट्रेस्ट अन लोन भयो, अर्को भनेको चाहिँ हाम्रो डिभिडेन्ड, डिभिडेन्ड एउटा पेडको केस हुन्छ भने चाहिँ अर्को के को केस हुन्छ भने चाहिँ यसको रिसिभको पनि हुनसक्छ है। अर्को भने चाहिँ ब्याङ्क चार्ज भयो, अर्को भनेको चाहिँ इन्कम ट्याक्स भयो। अब मैले यतिवटा बुँदाहरू लेखेँ है। ल, अहिलेलाई मैले मात्र यति बुँदाहरू लेखेँ। खास गरी हामीलाई इक्जाममा पनि आउने भनेको यहीँबाट हो, अरू कुनै आयो भने हामीले सजिलै बुझ्न सक्छौँ। किन हामीले छुट्यायो, यदि हामीले यति बुँदाहरू छुट्यायो भने हामीले अर्को बुँदा पनि छुट्याउन एकदम सजिलो हुन्छ। यहाँ हामीले छुट्याउनु के छ भने चाहिँ मैले यहाँ मिनिङ लेख्छु है, छुट्याउनु के छ भने चाहिँ यहाँ मात्र खर्च कुन हो र इन्कम कुन हो भनेको चाहिँ कुन डेबिट हो र कुन क्रेडिट हो मात्र हामीले त्यो मात्र छुट्याउनु छ। यदि छुट्यायो भने हामीले के गर्न सक्छौँ भने चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट जुन च्याप्टर छ यसलाई हामीले इजिलीपूर्वक सल्भ गर्न आउन सक्छौँ। हामीले सबभन्दा फर्स्टमा के गरौँ भने चाहिँ सबैलाई छोडेर पहिला इन्कम, इन्कम भनेको के हो? आम्दानी हो। आम्दानी हामीले जहिले पनि हामीले जर्नल इन्ट्री बनाउँदाखेरि अथवा हामीले एकाउन्टको खास गरी जुनसुकै हिसाब गर्दाखेरि इन्कम भनेर हामीले के गर्छौँ भने चाहिँ सिआर मान्छौँ है। सिआर भनेको क्रेडिट हो भने ठ्याक्कै त्यसको उल्टो भनेको एक्सपेन्सेस हो। एक्सपेन्सेस भनेको खर्च हो। हामीले एकाउन्टको आधारमा पनि पढ्दाखेरि के अरे त्यो नोमिनल एकाउन्टमा all income and gains are CR गर्छ, हामीले क्रेडिट गर्थ्यौँ भने चाहिँ all expenses and losses are DR गर्थ्यौँ हो। सेम टु सेम यहाँ अब यो डिआर भइसक्यो। अब हामीले बुझ्नुपर्छ ओभरहेड, ओभरहेड के हो भनेको चाहिँ यो भनेको हाम्रो एक तरिकाको खर्च हो है। हामीले डिआर लेख्यो, खर्च भनेको खर्च जति छ यो खर्चलाई हामीले बुझ्नु आफ्नो भाषामा खर्चलाई के गर्ने, डेबिट गर्ने भने चाहिँ आम्दानीलाई के गर्ने, क्रेडिट गर्ने। हामीले यो मात्र बुझेर हिँड्नु छ। यदि हामीले बुझ्यो भने, यति छुट्याउन सक्यो भने हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको चाहिँ हामीले इजिलीपूर्वक हामीले के गर्न सक्छौँ भने चाहिँ क्वेसनहरू सल्भ गर्न सक्छौँ। अब यहाँले हामीले बुझ्नु पर्यो ओपनिङ स्टक होइन, ओपनिङ स्टक भनेको के हो रे, डेबिट हो भन्ने कुरा बुझ्नु पर्यो। ओपनिङ स्टक हो है। क्लोजिङ स्टक भनेको क्रेडिट हो, ठ्याक्कै उल्टो। डिप्रिसिएसन चार्ज, डिप्रिसिएसन भनेको मूल्य ह्रासलाई भन्छ है।
डिप्रिसिएसन भनेको के अरे? मूल्य ह्रास हो। मूल्य ह्रास भनेको मूल्य हराउनु हो कि कुनै पनि सामानको। जस्तै हामीले कुनै फिक्स एसेटको चाहिँ डिप्रिसिएसन काटिन्छ। अब जस्तै मेसिनरी भयो अथवा हामीले कुनै भेहिकलहरू, साइकलहरू, बिल्डिङहरू जुन चाहिँ हामीले प्रयोग गर्छौँ भने चाहिँ त्यसको के हुन्छ, दिन प्रतिदिन केही न केही त्यसको के हुन्छ भने चाहिँ मूल्य कति भइरहेको हुन्छ, त्यसलाई के भन्छ डिप्रिसिएसन भने। यो पनि हाम्रो के हो, खर्च भयो भने चाहिँ यो हामीले डिआर लेख्यो है। एप्रिसिएसन, अब ठ्याक्कै त्यसको उल्टो, डिप्रिसिएसनको उल्टो के हुन्छ? एप्रिसिएसन। एप्रिसिएसन भनेको के हो? मूल्य वृद्धि हो। जस्तै अब हामीले बुझ्न सक्छौँ मूल्य वृद्धि कहाँ हुन्छ भने चाहिँ जस्तो ल्यान्डमा हुन्छ। ल्यान्ड भनेको जग्गा जमिनमा के हुन्छ भने चाहिँ हाम्रो मूल्य वृद्धि हुन्छ, हामीले खर्दैन हो। गुडविल रिटर्न अफ, यो पनि के भयो? डिआर भयो, खर्च भयो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, हामीले इन्भेस्टमेन्टको केसमा हामीले बुझ्छौँ इन्ट्रेस्ट छ। अब यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको चाहिँ हामीले पैसा जुन हामीले इन्भेस्टमेन्टहरू लगानी गर्नु, हामीले कुनै पनि कुरामा कुनै पनि संस्था अथवा कुनै पनि अर्गनाइजेसन यदि हामीले पैसा लगानी गरेको छौँ भने त्यसको बापत हामीले इन्ट्रेस्ट आयो भने त्यो के हुन्छ भने हामीलाई फाइदा हुन्छ भने हामीले यहाँ के लेख्यो? सिआर लेखेर। इन्ट्रेस्ट अन लोन भनेको छ हामीले कोहीसँग यदि लोन पैसा कर्जा लिएछौँ भने त्यहाँ हामीले त्यसको इन्ट्रेस्ट पे गर्दाखेरि हामीले के इन्ट्रेस्ट पे हुन्छ है, पे गर्दाखेरि के हुन्छ त? डेबिट हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। डिभिडेन्ड पेड भनेछ, पेड जति पनि आयो भने त्यो के हुन्छ भने चाहिँ डेबिट हुन्छ। र रिसिभ भनेको डिभिडेन्ड रिसिभ, डिभिडेन्ड भनेको लाभांशलाई भन्छ है, लाभांश है। अब यो रिसिभ भनेको चाहिँ के हो? क्रेडिट भयो। अब त्यस्तै ब्याङ्क चार्ज छ। अब चार्ज भनेको त के हो त? पैसा जानु हो, चार्ज तिर्यो हामीले, तिर्छौँ भने के हुन्छ? डेबिट भयो। इन्कम ट्याक्स, अब यो हामीले इन्कम ट्याक्स सुन्नमा कस्तो लाग्छ है, इन्कम छ, इन्कम छ भने सिआर लेखिदिने। अब सिआर लेख्ने होइन कि यो इन्कम भयो भने चाहिँ के हो अरे? इन्कम ट्याक्स हो अरे है। मानौँ नि हाम्रो मन्थली स्यालेरी अथवा कुनै पनि मान्छेको मन्थली स्यालेरी 20,000 छ भने चाहिँ त्यसको त्यही अनुसारले त्यसको जुन आम्दानी हुन्छ त्यो आम्दानीमा के हुन्छ भने चाहिँ ट्याक्स काटिन्छ है। त्यस्तै हो, किनकि हामी ट्याक्स काट्नु भनेको यो पैसा जानु भनेको के हो अरे? डिआर भयो। अब हामीले अहिलेको लागि हाल यतिवटा हामीले के गर्यो, कुन डेबिट कुन क्रेडिट भन्ने कुरा छुट्यायो। अब यस्तै हामीले हिसाब गर्दाखेरि हामीले सजिलै छुट्याउन सक्छौँ कुन डेबिट हो भनेको कुन खर्च हो र कुन आम्दानी हो भन्ने कुरा। आम्दानी भयो भने चाहिँ सिआर गर्ने, डेबिट भयो भने चाहिँ के गर्ने, सरी खर्च भयो भने चाहिँ के गर्ने, डिआर गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ। मात्र हामीले बुझ्नुपर्छ खर्च कुन र आम्दानी केलाई भन्छ। फेरि एकचोटि रिकल गरौँ त, ओभरहेड भनेको डिआर भइसक्यो, इन्कम भनेको सिआर भयो, एक्सपेन्सेस भनेको डिआर भयो, ओपनिङ स्टक डेबिट भयो, क्लोजिङ स्टक क्रेडिट भयो है। अब हामीले यस्तो बुझौँ न अब आफ्नो भाषामा के अरे ओपनिङ स्टक भने चाहिँ हामीले कुनै पनि अर्गनाइजेसन सुरु गर्दाखेरि पहिला हामीले के सामान ल्याउँछौँ। अब सामान ल्यायो भने त्यसको हामीले के पैसा तिर्नुपर्छ नि त, खर्च भयो नि त हाम्रो हो भनेको ओपनिङ स्टक भयो। अब हामीले सामान बेच्यो बेच्यो बेच्यो, अब मैले 10वटा सामान किनेर ल्याएको थिएँ बेच्नको लागि, हाम्रो 8वटा बेच्यो, अब दुईवटा बाँकी थियो, दुईवटा बाँकी जुन रह्यो त्यसलाई हामीले के भन्छ क्लोजिङ स्टक। हाम्रो बाँकी रह्यो, बाँकी रह्यो भने चाहिँ हामीले के भन्छ आम्दानी भयो भने हामीले बुझौँ न है अहिलेको लागि। डिप्रिसिएसन भनेको के अरे पैसा जानु हो, के अरे पैसा कति हुनु हो भने चाहिँ डेबिट भयो। एप्रिसिएसन ठ्याक्कै त्यसको उल्टो हो, क्रेडिट गरौँ। गुडविल रिटर्न अफ भनेको चाहिँ डिप्रिसिएसन जस्तो, तर यो भनेको चाहिँ के अरे फिक्स एसेट्समा नकाटिने के भनेर यो पैसाको छ कि त्यसलाई के भन्छ डेबिट गर्ने। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको के क्रेडिट भयो। इन्ट्रेस्ट अन लोन भनेको डेबिट भयो। डिभिडेन्ड पेड भनेको चाहिँ डेबिट भयो। जस्तै डिभिडेन्ड रिसिभ भनेको चाहिँ के हुन्छ क्रेडिट हुन्छ। ब्याङ्क चार्ज भनेको डेबिट, इन्कम ट्याक्स भनेको चाहिँ डेबिट हो। अब कसैले सोध्यो भने चाहिँ ओपनिङ स्टक के हो भने डेबिट होइन, त्यस्तो नभन्नु है, हामीले बुझ्नको लागि मात्र हामीले डेबिट र क्रेडिट गरेको छौँ। वास्तवमा भन्दाखेरि अब कसैले सोध्यो र क्लोजिङ क्रेडिट हो भनेर भने फेरि कसैले सोध्यो ओभरहेड भनेको डेबिटै हो, अब डेबिट नभन्नु कि, हामीले बुझ्नको लागि मात्र अहिले हामीले के गरेको छ, हामीले बनाएको यो के अरे कस्ट रिकन्सिलिएसन जुन च्याप्टर छ, हामीले यो च्याप्टरमा बेस्ड भएर हामीले के कुरा बुझेको छौँ भने हामीले कुरा बुझ्नुपर्छ। अब यति भयो है, मैले यसलाई इरेज गर्छु। अब हामीले क्वेसन सल्भ गर्न एकदमै इजी हुन्छ। एउटा अझै कुरा बुझौँ न, थोरै कुरा एउटै अझै बुझ्नु छ ल। एउटा के भने बुझौँ भने चाहिँ ओभर रेकर्डेड के अरे अन्डर रेकर्डेड, हामीले यो दुवै कुरा बुझौँ त, एउटा ओभर रेकर्डेड बुझौँ, एउटा अन्डर रेकर्डेड भन्ने कुरा बुझौँ है। यो ओभर रेकर्डेड भनेको चाहिँ के हुन्छ भने बढी देख्नुहुन्छ है, बढी भने बढी देख्नु कुनै पनि कुरा हामीले यति बुझ्न सक्छौँ। अन्डर रेकर्डेड भनेको चाहिँ कम रेकर्ड गर्नु, रेकर्ड भएको कम रेकर्ड भएको भनेको बढी रेकर्ड भएको। अब यो किन मैले लेखायो, यो किन मैले यहाँ बुझायो, किन मैले लेख्यो भन्ने कुरा एकछिन पछि एकदम हामीले इजी हुन्छ, हामीले बुझ्न सक्छौँ है। यो कि यो आउँछ, अब एकछिनमा आउँछ, हामीले बुझिहाल्छौँ यो किन मैले लेख्यो भनेर। यहाँ अहिलेको लागि यति बुझ्नु है, यति बुझ्नुभयो। अब मैले यसलाई इरेज गर्छु।
ल, अब हामीले क्वेसन सल्भ गर्दा क्वेसन सल्भ गर्छौँ भने हामीले इजिली अब गर्न भ्याइहाल्छ है, क्वेसन हामीले सल्भ गर्न सक्छौँ। तैपनि हामीले यहाँ एउटा पहिला अझै एउटा के कुरा बुझौँ भने चाहिँ यहाँ हामीले दुईवटा कुरा हुन्छ है। के हुन्छ भने चाहिँ एउटा यसमा दुईवटा अकाउन्ट हुन्छ, एउटा हुन्छ कस्ट एकाउन्ट अर्को अनि भने अर्को के हुन्छ भने फाइनेन्सियल एकाउन्ट। हामीले यसमा पढ्ने भनेको यही दुईवटा कुरा हो। भनेको अर्थ एउटा कस्ट एकाउन्ट हुन्छ अरे, अर्को फाइनेन्सियल एकाउन्ट हुन्छ। यदि क्वेसनले कस्ट एकाउन्टको है प्रोफिट दिएको छ भने चाहिँ हामीले कुन निकाल्नुपर्छ अरे, फाइनेन्सियल एकाउन्ट निकाल्नुपर्छ। क्वेसनमा दिएको हुन्छ। क्वेसन हामीले इक्जाममा आउँदाखेरि है एउटा न एउटाको के दिएको हुन्छ भने चाहिँ प्रोफिट दिएकै हुन्छ है, एउटा न एउटाको के हुन्छ प्रोफिट दिएको हुन्छ भने चाहिँ यदि हामीले कस्ट एकाउन्टको प्रोफिट दियो भने हामीले कसको निकाल्नुपर्छ भने चाहिँ फाइनेन्सियल एकाउन्टको निकाल्नुपर्छ। यदि फाइनेन्सियल एकाउन्टको दिएको छ भने हामीले कसको निकाल्नुपर्छ भने चाहिँ कस्ट एकाउन्टको निकाल्नुपर्छ। भने नेट प्रोफिट एउटा न एउटाको नेट प्रोफिट के गरेको हुन्छ, नेट प्रोफिट दिएकै हुन्छ है। यति कुरा मात्र अहिले हुन्छ। अब हामीले यसको फर्मेटतिर जाउँ। फर्मेटतिर है, फर्मेट यसको के हो, 12 क्लासको लगभग लगभग सबै च्याप्टरको फर्मेट एउटै एउटै जस्तो छ है। फर्मेटमा सिधै हामी डाइरेक्ट यहाँ लेखौँ पार्टिकुलर्स, मैले डी एमाउन्ट लेखेँ है, डी भनेको डिटेल एमाउन्ट मैले लेखेको छु है, डिटेल एमाउन्ट मैले सर्टकटमा लेखेको, यो भनेको टी भनेको टोटल एमाउन्ट। तर इटामा डी र टी नलेख्नु है, पुरै लेख्नु, टोटल एमाउन्ट लेख्नु अथवा खालि एकाउन्ट एकाउन्ट लेख्दा नि हुन्छ है। मैले बुझ्नको लागि मात्र डी एकाउन्ट लेखिदिएको र टी एकाउन्ट लेखिदिएको, डी भनेको डिटेल एमाउन्ट, टी भनेको चाहिँ टोटल एमाउन्ट हो भन्ने कुरा मात्र बुझ्नु है। अब हामी क्वेसन के अरे एउटा क्वेसन गरौँ है, ओल्ड is गोल्डको। अनि हामीले सजिलै बुझ्न सक्छौँ, यो कुनै गाह्रो च्याप्टर छैन, एकदमै बुझ्ने खालको च्याप्टर छ। अब मैले ओल्ड is गोल्डको तपाईँहरूको ल अब मसँग अब ओल्ड is gold आइसकेको छ है। ओल्ड is गोल्डको पेज नम्बर 262, 262 पेज नम्बरको क्वेसन नम्बर 8 है, क्वेसन नम्बर 8 छ। यो क्वेसन नम्बर 8 भनेको 2076 सालको सेट बीको क्वेसन नम्बर 22 है। यो क्वेसन नम्बर 8 हामीले गर्न अहिले गइरहेछौँ। ल, पहिला हामीले फर्मेट लेख्यो, फर्मेटको माथि के लेख्नु भने यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यस्तै पहिला हामीले के लेख्नुपर्छ, यो जुन हामीले बनाइरहेको छौँ त्यो च्याप्टरको नाम त लेख्नु पर्यो। हामीले माथि मैले यहाँ लेख्दै है कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पहिला लेख्नु, त्यसपछि हाम्रो के भयो फर्मेट भयो। अब फर्मेट भइसकेपछि अब हेर्नु त अब क्वेसन है, क्वेसनमा गर्न गइरहेको छ। यहाँ क्वेसनमा के भनेको छ भने चाहिँ the net profit as shown by cost account 1,22,000। मैले भने नि के हुन्छ अरे, दुईवटा मैले एकाउन्ट लेखेको थिएँ, एउटा कस्ट एकाउन्ट अर्को फाइनेन्सियल एकाउन्ट। एउटा अनि एउटाको के गरेको हुन्छ भने चाहिँ नेट प्रोफिट दिएको हुन्छ। नेट प्रोफिट के अरे फाइनेन्सियलको दियो भने हामीले कस्ट निकाल्नुपर्छ, कस्ट एकाउन्टको दियो भने हामीले कति निकाल्नुपर्छ, फाइनेन्सियल एकाउन्ट निकाल्नुपर्छ। यहाँ हामीले हाम्रो क्वेसन नम्बर 8 मा के दिएको छ भने चाहिँ यसरी है, क्वेसन नम्बर 8 मा के अरे profit shown by cost account भनेको छ है। भने यहाँ लेख्छौँ net profit as per cost account दियो है, net profit as per cost account. Cost जे एकाउन्ट कति एउटा न एउटाको त दिएको हुन्छ। अब एउटा दियो कस्ट एकाउन्ट, अब मैले डाइरेक्टै यसलाई केमा लेखिदियो, टोटल अमाउन्टमा लेखिसकेँ है। अब यो भइसक्यो। अब हामीले सेम पहिलाको जस्तै मैले किनभने चाहिँ हामीले 11 क्लासमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टर एउटा पढेको थियो, त्यसमा पनि सेम टु सेम के गर्नु पर्थ्यो, एड र लेस है, एड लेस गर्थ्यो। अब माथि के अरे माथि net profit as per cost account छ भने तल के निकाल्नुपर्छ, net profit as per financial account है। हामीले के अरे कस्ट एकाउन्टको दिएको छ भने हामीले के निकाल्नुपर्छ, फाइनेन्सियल एकाउन्टको निकाल्नुपर्छ है।
अब यहाँ भनेको छ हामीले profit shown by cost account भनेर मैले चढाइसकेँ एक नम्बरमा। अब दुई नम्बरको पढ्नु छ, works overhead under recorded in cost account भनेको छ। अब हामीले बुझ्नुपर्छ एउटा कुरा, के बुझौँ क्वेसन सल्भ गर्नुभन्दा अगाडि। मानौँ जुन यो कस्ट अकाउन्ट दिएको छ है, हामीले निकाल्नु पर्ने कुन छ? Financial account. यदि यो फाइनेन्सियल एकाउन्ट माथि दिएको भएको भए हामीले के निकाल्नु पर्थ्यो? कस्ट एकाउन्ट निकाल्नु पर्थ्यो। हामीले जुन के अरे जुन एकाउन्टको प्रफिट दिएको हुन्छ त्यो एकाउन्टलाई हामीले के एज्युम गरौँ भने चाहिँ त्यो एकाउन्ट हाम्रो साथीको भनेर एज्युम गरौँ है। मानौँ अहिले के अरे कस्ट एकाउन्टको के दिएको छ? प्रफिट दिएको छ। कस्ट एकाउन्टको प्रफिट दिएको छ भने यो एकाउन्ट हामीले कसको भयो भने साथीको भयो हामीले मानौँ, साथीको एकाउन्ट भयो। हाम्रो एकाउन्ट भनेको कुन भयो चाहिँ फाइनेन्सियल एकाउन्ट भयो। यहाँ दुईवटा कुरा छुट्याउनु, एउटा आफ्नो अकाउन्ट बनाउनु, एउटा साथीको अकाउन्ट बनाउनु। अब साथीको अकाउन्ट कुन बनाउनु भने चाहिँ जसको प्रफिट दिएको हुन्छ त्यसलाई के बनाउनु भने साथीको अकाउन्ट बनाउनु, जसलाई हामीले निकाल्नु पर्ने छ त्यसलाई के बनाउनु भने चाहिँ आफ्नो अकाउन्ट बनाउनु है। अब यो के अरे आफ्नो एकाउन्ट बनाउनु है। अब के हुन्छ भने चाहिँ जुनसुकै अर्गनाइजेसनमा अथवा जुनसुकै बिजनेसमा के हुन्छ, कि त घाटा हुन्छ कि त नाफा हुन्छ। हो, हामीले यहाँ पनि के निकाल्नु छ, कि त घाटा हुन्छ अथवा नाफा हुन्छ। हामीले त्यही नाफा घाटा यसमा के गर्नु छ, निकाल्नु छ। अब हेर्नु यो जुन यो अहिले जुन कस्ट अकाउन्ट भनेको छ, कस्ट एकाउन्ट कसको भयो भने चाहिँ हामी साथीको मानौँ है। कसको भयो? यो हाम्रो साथीको भयो भने चाहिँ जसको पैसा जसको प्रफिट दिएको हुन्छ त्यो एकाउन्ट कसको हुन्छ? साथीको हुन्छ। र जसलाई हामीले निकाल्नु पर्ने छ त्यो एकाउन्ट भनेको चाहिँ हाम्रो एकाउन्ट हो। अहिले लागि हाम्रो एकाउन्ट कुन भयो? फाइनेन्सियल एकाउन्ट हाम्रो भयो, साथीको एकाउन्ट कस्ट एकाउन्ट भयो। अब हामीले के एउटा अझै कुरा बुझौँ, साथीलाई घाटा भयो भने हामीलाई नाफा हुन्छ, हो कि होइन? हो मानौँ न। अब फाइनेन्सियल एकाउन्ट है, साथीलाई घाटा भयो भने हामीलाई नाफा हुन्छ, साथीलाई नाफा भयो भने हामीलाई के हुन्छ? घाटा हुन्छ भन्ने कुरा मानौँ। जस्ट उल्टो, साथीलाई घाटा भयो भने हामीलाई नाफा, साथीलाई नाफा भयो भने हामीलाई घाटा हुन्छ। ल अब एक नम्बरको त मैले लेखिसकेँ। अब दुई नम्बरको हेरौँ, यो हामीलाई घाटा भइरहेको छ कि नाफा भइरहेको छ मात्र त्यो कुरा मात्र छुट्याउनु छ, अरू केही छुट्याउनु पर्दैन। अब एक नम्बर क्वेसन के छ? Work overhead under recorded in cost account भनेको छ। मैले अघि भर्खर अघि भनेको थिएँ मैले, ओभरहेड आउने बित्तिकै त्यो के हुन्छ? खर्च हुन्छ है, डेबिट हो, डेबिट भनेको खर्च जगाउँछ, त्यो खर्च हुन्छ। अब के भनेको छ? वर्क ओभरहेड है under recorded in cost account भनेको छ है। मैले यहाँ लेखेको थियो अघि अन्डर रेकर्डेड र ओभर रेकर्डेड भनेको कुरा। अन्डर रेकर्डेड भनेको के हुन्छ? कम देख्नु, अथवा त्यसलाई अन्डर रेकर्डेड पनि भन्छ है, अन्डर एडेड हामीले पनि भन्न मिल्छ। यहाँ तपाईँको बुकमा के भनेको छ अरे? अन्डर रिकभर्ड भनेको छ। हामीले रिकभर्ड भनौँ, रेकर्डेड भनौँ, हामीले जे भन्दा नि हुन्छ है। यहाँ दिएको छ। अब हामीले अन्डर चार्ज पनि भन्न मिल्छ है, ओभर चार्ज पनि भन्न मिल्छ, कुरा एउटै हो। हामीले अन्डर रेकर्डेड भनौँ, अन्डर चार्ज भनौँ है, कुरा एउटै हो। हामीले यहाँ के भन्नु, यहाँ भनेको छ अब work overhead under recovered in cost account रे 5000 भनेको छ। क्वेसन राम्रोसँग बुझ्ने, जुन वही वर्क ओभरहेड छ यो अन्डर रेकर्डेड र अन्डर रिकभर्ड भनेको छ कसमा? कस्ट एकाउन्टमा। साथीको अकाउन्टमा के भएको छ, जुन खर्च छ, ओभरहेड छ, हामीले एकदम बुझ्ने, एउटा एउटा वर्ड बुझ्ने कि ओभरहेड खर्च हो, खर्च भनेको अन्डर रेकर्डेड भनेको कम भएको छ, कसकोमा कम भएको छ? कस्ट एकाउन्टमा। कस्ट एकाउन्ट कसको? साथीको एकाउन्ट। अब साथीको एकाउन्टमा के भन्छ? खर्च कम भयो भने चाहिँ, साथीलाई खर्च कम भयो भने चाहिँ क्या हाम्रो के हुन्छ त? घटा हुन्छ नि त। साथीलाई खर्च कम भयो भने चाहिँ हामीले के हुन्छ? घटा हुन्छ भने चाहिँ हामीले नम्बर टूमा सेम क्वेसनलाई सिधै चढाइदिनु। के चढाइदिनु हो भने चाहिँ जुन यो अफिस ओभरहेड भनेको छ, OFFI office OH मैले लेखेँ, अफिस OH भने ओभरहेड, अफिस ओभरहेड के अरे जे भनेको छ त्यो under recorded in cost account भनेको चाहिँ हामीले के भन्छ? घटा भयो। अब साथीलाई के अरे खर्च कम भयो भने चाहिँ हामीले घटा भयो, साथीलाई खर्च बढी भएको भए हामीलाई नफा हुन्थ्यो। मैले अघि नै भनेको यो कुरा है। ल कति भनेको छ? 5000 भनेको मैले 5000 लेखिसकेँ। अब फेरि पनि बुझाउने छु है, लास्टमा फेरि पनि बुझाउने छु, एकचोटि फेरि बुझाउँ पहिला। अब अर्को क्वेसन भनेको छ अफिस ओभरहेड है, सरी यो भनेको वर्क ओभरहेड थियो है, सरी ल यो भनेको वर्क ओभरहेड थियो। अब यहाँ भन्छ office overhead under recovered in financial account भनेको छ। हेर्नु ओभरहेड चाहे वर्क ओभरहेड चाहे अफिस ओभरहेड होस्, ओभरहेड हुनु पर्यो। ओभरहेड छ भने चाहिँ हामीले खर्च भन्ने बुझ्नु पर्यो। अब यहाँ के भन्नु छ, Office overhead under recorded. Office overhead के भन्छ नि, कम रेकर्ड भयो, कहाँ भयो अरे? फाइनेन्सियल एकाउन्ट भयो। हाम्रो एकाउन्टमा पनि के भने खर्च कम भयो, हाम्रो एकाउन्टमा खर्च कम भयो भने हामीलाई घाटा हुन्छ कि नाफा हुन्छ? खर्च कम भयो भने चाहिँ नाफा हुन्छ है। मैले यहाँ एड गरिदियो भनेको चाहिँ अब यहाँ लेखौँ हामी, के लेखौँ भने चाहिँ अफिस ओभरहेड, ओएसडी ओभरहेड है, अफिस ओभरहेड अन्डर रेकर्डेड यो मैले एफए लेख्यो है, एफएको अर्थ फाइनेन्सियल एकाउन्ट हो भन्ने बुझ्नु है, एफएको अर्थ फाइनेन्सियल एकाउन्ट हो भन्ने बुझ्नु। मैले यहाँ रेकर्डेड लेखिरहेको छु, तपाईँ भन्नुहुन्छ बुकमा रिकभर्ड भनेको छ है, जसलाई जे सुटेबल लाग्छ त्यो लेख्दा नि हुन्छ। मैले यहाँ रेकर्डेडमा रेकर्डेड सुटेबल लाग्यो त्यो रेकर्डेड लेख्दा नि हुन्छ, तपाईँलाई रिकभर्ड सुटेबल लाग्छ भने रिकभर्ड लेख्नुहोस् है, आफ्नो आफ्नो इच्छा हुन्छ, आफ्नो आफ्नो लेख्न मिलिहाल्छ। तपाईँले अब मलाई यहाँ रिकर्डेड पनि लेख्नु छैन, रिकभर्ड पनि लेख्नु छैन भने अन्डर चार्ज लेख्दा हुन्छ, चार्ज पनि लेख्न मिल्छ है, हामीले चार्ज पनि लेख्न हुन्छ हो, आफ्नो आफ्नो सुटेबल अनुसार के याद हुन्छ धेरै समयसम्म त्यही। त अन्डर रेकर्डेड भनेको अलि सुटेबल है, अलि याद गर्न त्यति याद गर्नु पर्दैन, यो एकदम मुखमै हुन्छ सबजनाको, त्यही भएर मैले यो लेखिदिएँ है। ल अब अर्को क्वेसन, यो के अरे यसो कति छ, 20,000 भनेको छ है, सरी 10,000 भनेको छ, मैले 10,000 यहाँ चढाइदिएँ। ल फेरि अब अर्को क्वेसन, लास्ट क्वेसन, ए सरी लास्ट होइन second last, depreciation under charge in cost account भनेको छ। अब डिप्रिसिएसन हामीले फेरि बुझौँ, डिप्रिसिएसन भनेको के अरे खर्च है, डिप्रिसिएसन भनेको के हो खर्च हो। अब डिप्रिसिएसन भनेको छ, डिप्रिसिएसन खर्च, अन्डर चार्ज भनेको कम देख्नु है, depreciation under charge in cost account, यो खर्च छ, कुन खर्च हो रे डिप्रिसिएसन है, डिप्रिसिएसन भनेको खर्च हो, कम देख्यो, कुनमा कम देख्यो, कस्ट एकाउन्टमा कम देख्यो भने चाहिँ हामीलाई के साथीलाई खर्च कम भयो, साथीलाई खर्च कम भयो भने चाहिँ के हुन्छ त हामीलाई घटाउँछ है, साथीलाई खर्च बढी भयो भने हामीलाई नाफा हुन्छ, साथीलाई खर्च कम भयो भने चाहिँ हामीले के हुन्छ घटाउँछ भन्ने कुरा हामीले एज्युम गर्नुपर्छ के, साथीसँग तुलना गर्ने हो, साथीको अकाउन्टसँग तुलना गर्ने हो है। यो हाम्रो के अरे घाटा भयो, घाटा भयो भने हामीले कहाँ लेख्ने, लेसमा लेखिदिने हो, ल लेसमा लेख्ने हो। के लेख्ने हो चाहिँ हामी लेख्ने डिप्रिसिएसन मैले यहाँ चार्ज लेखेँ है, चार्ज लेख्दा पनि हुन्छ, रेकर्ड लेख्दा पनि हुन्छ है, रिकभर्ड लेख्दा नि हुन्छ है। त्यो यहाँ जे भने क्वेसनमा जे भनेको छ त्यो लेख्दा नि हुन्छ, सबभन्दा सजिलो है। बुझ्नुपर्ने कुरा खालि के छ भने चाहिँ रेकर्डेड होस् अथवा रिकभर्ड होस् अथवा के अरे चार्ज होस्, नझुक्नु होला, यसमा जेसुकै भनेपछि कुरा एउटै हो है। Under charge, depreciation under charge in के भनेको छ कस्ट एकाउन्ट, कस्ट एकाउन्टमा के भने चाहिँ डिप्रिसिएसन खर्च कम जोड्यो है, कम जोड्यो साथीकोमा, कम जोड्यो भने चाहिँ हामीले के हुन्छ घटाउँछ, त्यही भएर केमा लेख्यो मैले लेसमा लेखेको छु। अब यसको कति हो प्राइस भनेको 6,000 छ है, मैले चाहिँ 6,000, ल 6,000 भयो। अब लास्ट क्वेसन पढ्न जाउँ त, के अरे लास्ट क्वेसन हुन्छ a profit on sale of fix asset was shown on financial account. के भनेको छ है, फिक्स एसेट के गरेको छ प्रोफिटमा बेचेको छ है, जुन कति प्रोफिटमा बेचेको छ 5,000 प्रोफिटमा बेचेको छ, त्यो कहाँ इन्ट्री भएको छ अरे, कहाँ देखेको छ फाइनेन्सियल एकाउन्ट। फाइनेन्सियल एकाउन्ट कसको हो, फाइनेन्सियल एकाउन्ट हाम्रो हो। हामीलाई के भने चाहिँ हामीलाई फाइदा भयो किन भने चाहिँ जुन फिक्स एसेट थियो त्यसलाई केमा बेच्यो प्रोफिटमा बेचेको छ। कति प्रोफिटमा बेचेको छ त 5,000 प्रोफिटमा बेचेको छ भने चाहिँ हामीलाई के भयो भने चाहिँ फाइदा भयो है। त्यही भएर हामीले यहाँ केमा लेख्छौँ के अरे फाइदा भयो भने हामी कहाँ लेख्छौँ एडमा लेख्छौँ है। ल बी नम्बरमा के लेख्नु भने चाहिँ सेम टु सेम जे भनेको छ त्यही, a profit on sales of fix asset was shown मैले फेरि एफए लेखेँ है, एफए भनेको चाहिँ फाइनेन्सियल अकाउन्ट हो भन्ने बुझ्नु होला तपाईँहरू आफै है। एफए भनेको के हो फाइनेन्सियल अकाउन्ट भन्ने कुरा बुझ्नु होला। कति रे 5,000 भनेको छ। अब।
अब यो एडलाई हामीले यहाँ लेख्छौँ, एडलाई एड गर्दैौँ एक ठाउँमा 15, यो 10 र 5 भनेको चाहिँ 15,000 भयो। सेम इजी, यो भनेको छ के अरे 5,000 र 6,000 भनेको चाहिँ 11,000 भयो। अब यो लेस छ, लेस भएर के अरे माइनस हो मानौँ न, लेस हो, लेस भएर मैले के देखाइदिएँ भने यो ब्राकेटको चिन्ह भनेको लेस जनाउँछ भन्ने कुरा बुझौँ है। यो ब्राकेटको चिन्हले के जनाउँछ? लेस जनाउँछ भन्ने कुरा बुझ्नुहोस्। अब हामीले के गर्नु दिनु छ? हिसाब इक्वल पारिदिनु छ। यो 80 भयो, 80 र यो के अरे 15 जोड्दाखेरि कति हुन्छ? 95 हुन्छ। अब 95बाट के गयो? 11 गयो भने कति आउँछ? 84,000 आउँछ है। ल 84,000 आउँछ। अब हामीले हेरौँ है, हाम्रो मिल्यो। अब एकचोटि के बुझौँ, फेरि एकचोटि बुझौँ त, बनायो। अब ल हामीले सबभन्दा पहिला के बुझौँ, एउटा न एउटाको के दिएको हुन्छ भने चाहिँ प्रफिट दिएको हुन्छ, कि त कस्ट एकाउन्ट, कि त फाइनेन्सियल एकाउन्टको दिएको हुन्छ, कि त कस्ट एकाउन्टको दिएको हुन्छ। यहाँ यो क्वेसनमा कस्ट एकाउन्टको दिएको छ, त्यही भएर हाम्रो एकाउन्ट कुन भयो? फाइनेन्सियल एकाउन्ट भयो। यदि फाइनेन्सियल एकाउन्टको दिएको भए हाम्रो एकाउन्ट कुन हुन्थ्यो? कस्ट एकाउन्ट हुन्थ्यो हाम्रो है। त्यो कुरा बुझ्नुपर्छ। अहिले हामीले यो क्वेसनको बेसमा जाऊँ, हाम्रो एकाउन्ट के अरे हामी यहाँ कुन एकाउन्टको प्रफिट दिएको छ भने चाहिँ कस्ट एकाउन्टको दिएको छ, त्यही भएर हाम्रो एकाउन्ट कुन भयो? फाइनेन्सियल अकाउन्ट भयो। अब यहाँ क्वेसन के भनेको थियो, फर्स्टमा भनेको थियो वर्क ओभरहेड है। ओभरहेडको म अघि नै सिकाएको थिएँ कि ओभरहेड आउने बित्तिकै जुनसुकै ओभरहेड किन हुन्छ है, ओभरहेड आउने बित्तिकै त्यो के हो? खर्च हो। अब ओभरहेड खर्च हो, त्यो खर्च के भएको छ? अन्डर रेकर्डेड भएको छ। अन्डर रेकर्डेडको अर्थ के हुन्छ? कम देखिनु। मैले अघि भने है, कम देखिएको छ। कहाँ कम देखिएको छ? कस्ट एकाउन्टमा। अब यो कस्ट एकाउन्ट कसको हो? यो कस्ट एकाउन्ट साथीको हो। साथीकोमा खर्च कम देखियो। अब साथीकोमा खर्च कम देखियो त पक्कै पनि मेरोमा त बढी होला भन्ने एजुम मान्नुपर्छ के। साथीकोमा बढी देखेको भए हामीले फाइदा हुन्थ्यो, साथीकोमा कम देखेको छ भने चाहिँ हामीले के भयो भने चाहिँ घाटा भयो भन्ने कुरा बुझ्नुपर्छ। त्यही भएर मैले कहाँ लेखेको छु? यो लेस आइटममा लेखेको छु। दुईवटा आइटम हुन्छ, एउटा एडको अर्को लेसको। अब यहाँ फेरि अर्को क्वेसन पढौँ। अफिस ओभरहेड भनेको चाहिँ सेम अफिस ओभरहेड, ओभरहेड आउने बित्तिकै जुनसुकै ओभरहेड होस् हामीले मतलब छैन अगाडि पछाडि के छ कुरा के बुझ्नुपर्छ। ओभरहेड आयो भने खर्च हो। यो खर्च भनेको के हो पनि के भएको छ? अन्डर रेकर्डेड भएको छ, कम देखिन्छ। कहाँ कम देखिएको छ? फाइनेन्सियल एकाउन्टमा। अब यो भनेको छ हाम्रो ओभरहेड है, अफिस ओभरहेड खर्च कम देखियो, कहाँ कम देखियो? फाइनल एकाउन्टमा कम देखियो। फाइनल एकाउन्ट कसको हो? हाम्रो हो। हाम्रोमा कम देखियो भने हामीले फाइदा भयो। त्यही भएर के लेख्यो? मानौँ न हाम्रो 12,000को ठाउँमा कति तिर्नु पर्यो? 10,000 मात्र तिर्नु पर्यो भने हामीले 2,000 फाइदा भयो। त्यही भएर हामीले कहाँ लेख्यो? एटमा गरिदियो। अब अर्को है डिप्रिसिएसन हुन्छ। हामी यस्तो के अरे वर्ड आउने बित्तिकै छुट्याउनु पर्छ, यहाँ खर्च हो कि आम्दानी हो है। डिप्रिसिएसन खर्च हो। खर्च भनेको के फेरि भएको छ? अन्डर रेकर्डेड भएको छ। अन्डर रेकर्डेड भनेको चाहिँ कम देखिएको छ। कहाँ कम देखिएको छ? कस्ट एकाउन्टमा। अब यो कस्ट एकाउन्टमा कम देखियो भने चाहिँ हामीले के गर्नुपर्छ? लेस गर्नुपर्छ। सेम टु सेम अर्को क्वेसन हेर्दाखेरि अब profit on sales of fix asset भनेको छ। भनाइको अर्थ जुन यो फिक्स एसेट छ यसलाई केमा बेचेको छ? प्रोफिटमा बेचेको छ। र प्रोफिटमा बेचेर यसको पैसा कहाँ एड गरिदिएको छ? सो भनेको देखिनु, सन भनेको देखिनु। कहाँ रेकर्डेड गरेको छ? फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियल एकाउन्ट कसको? हाम्रो है। हाम्रो एकाउन्टमा के गर्छ? यो प्रोफिटलाई गएर जम्मा गरिदिएको छ भने हामीले के हुन्छ? फाइदा हुन्छ कि घाटा हुन्छ? फाइदा हुन्छ। फाइदा भएपछि हामीले कहाँ लेखेको छौँ? एडमा लेखेको छौँ है। हामीले कुरा यो बुझ्नुपर्छ। यदि मानौँ नि यो जुन यो अन्डर रेकर्डेड यो क्वेसनमा मात्र अन्डर अन्डर भनेको छ है। यदि ओभर रेकर्डेड भएको भए मानौँ नि यही question office overhead over recorded in financial account भएको भए, बढी देखेको भएको भए हामीलाई के हुन्थ्यो? घाटा हुन्थ्यो। त्यही भएर हामीले कहाँ लेख्थ्यो? यसलाई लेसमा लेख्थ्यो। सेम टु सेम यदि overhead work overhead under recorded in financial account भनेको भएको भए हामीलाई कहाँ हुन्थ्यो? यहाँ हुन्थ्यो है, एडमा हुन्थ्यो भन्ने कुरा बुझ्नुपर्छ है। अब यो एउटा क्वेसन यो सल्भ भयो। अब फेरि मैले अर्को क्वेसन सल्भ गरिदिन्छु दुईवटा। अब तपाईँले यही आधारमा क्वेसन सल्भ गर्दै जानु, इजी हो एकदमै होइन, बुझेपछि सबै इजी लाग्छ। यो क्वेसन अब के अरे तिन मार्क्समा सोध्छ हाम्रो इक्जाममा। यो एकदम 3मा 3 मार्क्स आउनै पर्छ होइन। यो नआएपछि त फेरि 12 क्लासको कुनै पनि च्याप्टर आउने गाह्रो नै हो, किनभने हाम्रो 12 क्लासको सबभन्दा सजिलो च्याप्टर भनेकै कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हो। र अब मलाई जस्तो लाग्छ कि यो 3 मार्क्स तपाईँको कतै पनि हराउँदैन। अब केही नबुझेको खण्डमा होइन, फेरि मैले भन्नु होला, मैले फेरि अर्को भिडियो साथ क्लियर गराउनेछु। आजको लागि यति नै,